तपाईँको पछाडिको। एकछिनपछि यदि परेन भने लास्टको नम्बर पनि हामी भन्नेछौँ।
ए भाइ, यताबाट अलि तलबाट गरिदिनु। त्यो माइक दिएको भए हुन्थ्यो त्यसलाई।
धन्यवाद। प्रदेश एक्सपो 2076 सालमा
हेलो।
यो हुन गइरहेको महोत्सवमा हामी लोपोन्मुख यो नचारो ढुङ्गे चाल, पानीलाई पानी नभनी, घामलाई घाम नभनी, चिप्लोलाई चिप्लो नभनी, थकाइलाई थकाइ नमानी हामी रुकुम पूर्व जिल्लाबाट उपस्थित भएका छौँ। तपाईँहरू समक्ष हामीले 3 दशक अगाडिबाट लोप हुन गइरहेको नाचोलाई हामी एक वर्ष अगाडिबाट उत्थान गरेका छौँ। यो उत्थानसँगै गत वर्ष पनि हामी दाङ जिल्लामा प्रवेश गरेका थियौँ र तपाईँहरूको माया ममताले तपाईँहरूको निमन्त्रणालाई स्वीकारेर हामी 2 दिनको बाटो हिँडेर यहाँ तपाईँहरू समक्ष हाम्रो लोपोन्मुख ढुङ्गे नाच, नचारो नाच हामी प्रस्तुत गरिरहेका छौँ। हामीलाई अझ एक हप्ता अगाडि जानकारी भइदिएको भए धेरै सजी सजाउ भएर आउने थियौँ भन्ने लागेको छ। यो नचारो नाचमा विशेषतः समय पनि धेरै लाग्ने गर्दछ। दिउँसोमा 22 चाला र रातको चाला 22 चाला भनेर जम्मा हामी 44 चाला नाच्ने गरेका छौँ। हामीसँग समय अभावका कारण चालालाई खपाउँदै खपाउँदै आएका छौँ। त्यसैले यसलाई अन्यथा नमानिदिनु होला। हाम्रा अग्रज गुरुहरू हुनुहुन्छ, अग्रज गुरुबाहरू हुनुहुन्छ, त्यसैले हामी यो चालालाई छोटकरीमा देखाउन गइरहेका छौँ। हामीलाई एकदमै समय अभाव छ। यो हाम्रो भुइँखेली नाच हो। यो भुइँखेली नाचलाई हामीले तपाईँलाई प्रदर्शन गरिरहेका छौँ। यो 22 चाला हुन्छ। हामीले गुरुमान राखिसकेका थियौँ हिजै नै। त्यसैले हाम्रो यो भुइँखेली चाला हाम्रो भइरहेको छ। हाम्रो यो 18 मगराभित्र नाचिने यो नचारो नाच लोप हुँदै गइरहेको अवस्थामा हाम्रा गुरुजी गुरुबाहरूलाई हामीले भेटाउन सकेनौँ, तर हाम्रो यो भूमे 3 क्याङ्सीमा हाम्रो अझै पनि उमेरका हाम्रो गुरुबा एकजना बाँचिराख्नु भएको थियो र उहाँहरूसँग हामी सरसल्लाह गऱ्यौँ। यो हाम्रो संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भन्ने हामीले सरसल्लाह गरेर हामी गत एक वर्ष अगाडि यो नाचको उत्थान गरेका थियौँ। तसर्थ हामी विभिन्न कार्यक्रममा गइरहेका छौँ। गत वर्ष पनि यही दाङमा लगभग एक हप्ता बसेर गएका थियौँ। यस वर्ष पनि यो नचारो नाचलाई माया गरेर यो प्रदेश एक्सपोमा तपाईँले निमन्त्रणा गर्नुभएकोमा हामी हृदयदेखि आभार व्यक्त गर्न चाहन्छौँ।
चालाको बारेमा त भन्नुभयो, अलिकति पोसाकको बारेमा पनि बताइदिनुहोस्। उहाँहरूले घाँटीमा लगाइरहेको मालालाई के भन्छ? मलाई लाग्छ यी सबै चाँदीका मालाहरू हुन्। र अनि शिरमा पहिरिरहनु भएको जुन मुकुट छ त्यो मुकुटलाई के भन्छ अनि कुन बेला यो नाच नाचिन्छ? किनभने यहाँ आज तमाम आमा बुवा दिदीबहिनी दाजुभाइहरूको उपस्थिति छ, त्यसकारणले हाम्रो उद्घोषकज्यू नाइकेज्यूले त्यो भनिदिनु भयो भने सबैलाई ज्ञान हुनेछ।
धन्यवाद कमल दिदीलाई। यो विशेषतः यो नाचको उत्थान चैत्रे दशैंमा गरिन्छ। चैत्रे दशैंबाट हामी साँझ साँझ नाच्ने गर्छौँ र हाम्रो दशैं तिहार सिद्धिन्छ। दशैं तिहार सिद्धियो भने हामी घरबाट निस्किने गर्छौँ। हामी जब हाम्रो तिहार मङ्सिरको महिना लाग्छ, मङ्सिरको महिना लाग्यो भने हामी घरबाट निस्किनुपर्छ र हामी 2 महिनाको समय यो नाच नाचेर माघको 1 गते हामी घरमा भित्रिन जान्छौँ। यो हाम्रो नाच हो। विशेष त हाम्रो पुर्खाले त्यही मङ्सिरको महिना नै घरबाट निस्किएर माघको महिना हाम्रो सम्पूर्ण गाउँठाउँहरूमा देशदेखि लिएर हाम्रो प्रत्येक जिल्ला जिल्लाहरूमादेखि लिएर हामी घुमेर नाच्ने गरेका थियौँ। तसर्थ हामीले धेरै जिल्ला त भ्याउन सकेनौँ। गत साल हामी दाङ जिल्ला प्रवेश गऱ्यौँ र रुकुमको विभिन्न गाउँपालिकामा हाम्रो आफ्नो नाच प्रदर्शन गऱ्यौँ। हामीले यो पोसाकको बारेमा भन्नपर्दा उहाँहरूले लगाउनु भएको जो हामीले चेम्ना भन्छौँ, थेस्नी भन्छौँ यसलाई, यो थेस्नी उहाँले लगाउनु भएको छ। यो चेम्ना हामी बच्चाहरूको जुन टोपीमा पनि लगाउन गरेका छौँ। यो हाम्रो सौन्दर्यको लागि हो, यो चाँदीको हो। र हामीले एउटा व्यक्तिले यो 10 देखि 12 तोलाको लगाउने गर्छ। र अर्को कुरा हामीसँग यो सिक्का पनि छ, हामी जुन टाउकोमा लगाउने गरेका छौँ। हामी यो सिक्का पनि यो नचार टिमले यो लगाउने गरेको छ। यो जुन हामी यो एउटा मालामा बाँधिएको छ, यो पनि हामी 35-40 तोलाको लगाउने गरिन्छ, 20 तोलादेखि माथि हुन्छ। र अर्को कुरा हामी कानमा लगाएका छौँ, कानमा लगाएकोलाई हामी बिरगुली भन्छौँ। यो पनि हामीले यो सुनको लगाउने गरेका छौँ। कसैले हामी पित्तल पनि लगाउँछौँ, तर प्रायः जसो हामी सुन लगाउँछौँ। यो 1 देखि 2 तोलाको हुन्छ। त्यसैले यो नचारो नाचको अर्को पोसाक यो हाम्रो यो सेतो पगडी भन्छौँ हामी, टोपीको माथि लगाएको यो हाम्रो पगडी हो। यो पनि हाम्रो 5 हातदेखि 10 हात हुने गर्दछ। र अर्को हाम्रो यो पटुका भन्छ, हामीले कम्मरमा बाँधेका छौँ। यो हामीले आफै बुनेको अथवा जुम्लाबाट ल्याएको के त हामी आफै नै बुन्ने गर्छौँ। र यसको लगभग मूल्य पनि 3500 4000 पर्ने गर्छ। अर्को उहाँहरूले यो अगाउरेले लगाउनु भएको छ, उहाँ खरङ्गा हो, यसलाई हामी यहाँ खरङ्गा भन्ने गर्छौँ। र उहाँ जुन यो नाचिराख्नु भएको छ। अर्को खुट्टामा लगाउने पैजन भन्छ। त्यसैले यो संस्कृति बचाउन असाध्यै महँगो जस्तो पनि मलाई महसुस भएको छ, किनभने एकजनालाई पहिरिन लगभग 2 देखि 2.5 लाखसम्म लाग्ने गर्दछ। त्यसैले यो संस्कृतिको उत्थान गर्ने क्रममा धेरै चुनौती भयो। हामी ओडामा बजेट माग्यौँ, पालिकामा बजेट माग्यौँ, तर हाम्रो स्थानीय तहले पनि हामीलाई यो संस्कृति उत्थानको निमित्त उहाँले जुन सहयोग गर्नुपर्छ उहाँहरूप्रति पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ। उहाँले पनि यो हाम्रो संस्कृति बचाउनको निमित्त विभिन्न कार्यक्रमहरू गरिराख्नु भएको छ। उहाँहरूप्रति पनि हामी वडा र स्थानीय तहलाई पनि म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। र यो जुन नचारो नाच
धेरै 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 राम्रो छ भनौँ कि धन्यवाद छ भनौँ? भन्नुहोस्, तपाईँ जे भन्नुहुन्छ। कति घन्टा जति नाचिन्छ यो? तपाईँहरूले एकदमै समय पाइयो भने।
त्यो समय पाइयो भने हाम्रो यो दिउँसोभरि नाच्ने चाल।
हजुर, ए ल, त्यसो भए।